अब हामी मुस्ताङ जिल्ला हुँदै चाहिँ डाेल्पाको एकदमै डाेल्पा आउने लेक काटेर तपाईँ देख्न सक्नुहुन्छ। यो कालो जुन बिच भागको लेक छ यो चाहिँ 5600 मिटर क्रस गरेर चाहिँ डाेल्पा पुगिन्छ। मुस्ताङ जिल्लाको चाहिँ बारागुङ मुक्ति क्षेत्रको गाउँपालिकाको सिमाना पर्छ भने यो चाहिँ डाेल्पाको छार्काताङसोङ गाउँपालिकाको सिमाना पर्छ। 5200 मिटरमा एकदमै उचाइ, एकदमै चिसो छ यहाँ। तपाईँ देख्न सक्नुहुन्छ यो ठ्याक्कै सिमाना हो मुस्ताङ जिल्ला र डाेल्पाको। यहाँ सानो साइन लगाइएको छ, देउली जस्तो चिनिएको छ यहाँ लोकल ऊ। यहाँ चाहिँ ठ्याक्क पानी दुईतिर बग्छ, जो तलतिर बग्छ भनौँ अझ दक्षिणतिर बग्छ त्यो चाहिँ मुस्ताङको सिमाना, जो पूर्वतिर बग्छ ऊ चाहिँ डाेल्पाको छार्काताङसोङ गाउँपालिकाको सिमाना पर्छ। रूपक कुलाल मुस्ताङ र डाेल्पाको सिमानाबाट तपाईहरूलाई यो जानकारी गराउँदै हजुर सम्पूर्णमा नमस्कार। आज हाम्रो इमान्दार खबर 5000 मिटर माथिको डाेल्पा जिल्लाको डोल्पोबुद्ध गाउँपालिका वडा नम्बर 3 मा पर्ने 5000 मिटरको यो छोइला लेक पासमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो लेक, यो पाटनहरू सबै यार्साहरू पाउँछ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ डोल्पोबुद्ध गाउँपालिकाको धो, कालाङ र ताक्सी तिनवटा वडा यहाँ पर्छ। अनि यो चाहिँ तिन्जे, सिमेन, फाल, पोल्दे लगायतका गाउँहरू यो पर्छन्। यो पुरै यार्सा पाटन हो। आज हामी चाहिँ यो 5000 मिटरको उचाइमा एकदमै रमाइलो साथ यात्रा गरिरहेछौँ। यतिखेर हामीसँग डोलबुद्ध गाउँपालिका 3 नम्बरको वडा अध्यक्ष ए लाक्पा सर,
नमस्ते सर।
कस्तो रह्यो यात्रा?
यात्रा एकदम राम्रो छ।
यो ठाउँको विषयमा भनिदिनु। यो छोइला पासमा होइन मान्छे पहिला हिँडेर आउँदा एकदम गाह्रो थियो, अहिले त बाइकहरू आइरहेछ, हामी पनि बाइकमै यात्रा गऱ्यौँ।
हजुर, अब पहिलाभन्दा अहिले एकदम सुविधा छ। अब रोड हाम्रो अब दुनियाँदेखि भेरी कोरिडोरको तपाईँले चाइना नाकासँग मोरियम नाकासम्म अब बाटो खोल्ने भनेर अब यहाँ अहिलेसम्म अब लसिकापदेखि हाम्रो सिसोलसम्म बाटो खन्न सकेको छैन। अब यसले चाहिँ हाम्रो डाेल्पा जिल्लाको नेताहरूले पोल गर्न सकेको छैन। तर अहिले चाहिँ अब के अरे
हाम्रो यहाँ मोरिमदेखि सिसोलसम्म डोलबुद्धको सबै गाउँ, सबै टोल, सबैतिर बाइक सरर
चाहिँ सरर छ। त्यो चाहिँ सुविधा छ एकदम। अब जनताहरूले सबैले सुविधा पाइरहेछ।
यो कति 5000 मिटरको छोइला लेक?
ल यो लगभग तपाईँले 5100 मिटर जति छ।
ए हामी आज 4300 मिटर, धोको 4300 मिटरबाट आयौँ होइन?
हजुर।
अब बिहान यो पुरै यात्रा पाउँछ होइन यता?
हजुर, अब यता छेउमा यार्सा पाउँछ, उता चाहिँ चारु क्षेत्र हो, यता छेउमा चाहिँ यार्सा पाउँछ।
यो चाहिँ च्याङ्रा पाल्ने, याकहरू पाल्ने।
याकहरू पाल्ने।
यो के छ, टुरिस्टहरू कतिको आइरहेछ नि यहाँ यो एरियामा? एकदम
यता चाहिँ अहिले चाहिँ खासै टुरिस्ट त्यति आएको छैन। अब पहिलाको तुलनामा चाहिँ अहिले टुरिस्ट अलिक कम हो। अब यो के अरे बाटोको त्यो चाहिँ हिसाबले गर्दाखेरि अलिकति त्यसले अब वातावरणले चाहिँ अलिकति बेफाइदा पर्छ कि त्यसले वातावरण प्रदूषण बनाउँछ कि भनेर हो कि के हो कि अहिले चाहिँ टुरिस्ट अलि पहिलाभन्दा अलि यो अब 2-3 वर्ष अगाडिको तपाईँले कोरोना को त्यसले गर्दाखेरि टुरिस्ट अलिक कम छ। तर पहिला हो भने त टुरिस्ट एकदम।
ए यहाँका जनताको मेन समस्या भनेको लास्क्यापदेखि सुसोलसम्म आर्मी ल्याएर भए पनि भेरी करिडोर ओपन गर्नु पर्यो भने।
अब हजुर, त्यो
तपाईँ यहाँबाट मुस्ताङ त छ क्या होइन?
मुस्ताङसम्म तपाईँले अब त्यहाँदेखि त लगभग तपाईँले 10 किलोमिटर, 10देखि 15 किलोमिटर खन्न सकेको छैन। हाम्रो छर्कन सिमानादेखि उता के अरे मुस्ताङको सिमाना, मुस्ताङको त्योबाट सिमानादेखि त्यति 10देखि 15 किलोमिटरसम्म खन्न सकेको छैन। अरू बाटो खनिसक्यो। अब सबै गाउँठाउँ सबै हाम्रो ओभर डाेल्पाको धेरै जस्तो तपाईँ सेफोक सुम्दोको साइडतिर तपाईँ राष्ट्रिय निकुञ्जको करियर भित्र नपर्ने ठाउँ बाहेक अरू धेरै ठाउँमा चाहिँ अब गाउँ गाउँमा चाहिँ अब रोड चाहिँ खन् पुगेछ।
ए हस्, धन्यवाद। वडा नम्बर डोलबुद्ध गाउँपालिका वडा नम्बर 3 ताक्सीका वडा लाक्पा सरलाई। यहाँ हाम्रो अर्को हुनुहुन्छ टिकटक भाइरल हाम्रो भाइ, नाम भनिदेऊ।
मेरो नाम शुभ, नाम चाहिँ धवा साङ्बो हो।
ए कसो राइडको यात्रा कस्तो भयो?
यात्रा त रमाइलो भइरहेको
के छ यो जिन्दगी? तिमी त निकै भाइरल पनि भयो होइन?
हजुर।
तिम्रो भाइरलको त्यो लाइन के थियो अरे? देशले के खाना दिन्छ,
देशले आँ गरेर देशले खाना दिन्छ भन्ने त्यो हो।
भन्ने टाइपको थियो। एकदम भाइरल भाइ आज हामीलाई चाहिँ यात्रामा एकदम सघाइरहेछन्।
हजुर हजुर।
कस्तो रहेछ यात्रा, रमाइलो छ नि?
रमाइलो छ।
ए अब यता हाम्रो सर हुनुहुन्छ, हजुरको नाम के अरे?
मेरो नाम नुर्बु ठिल्ला।
ए कस्तो छ यात्रा?
यात्रा राम्रो
यो हाम्रो उपल्लो डाेल्पाको एक नम्बरको राइडर मेकानिक पनि हुनुहुन्छ, बाइक बनाउने।
उहाँ चाहिँ कहाँ, तपाईँ धोमा बस्नुहुन्छ होइन?
धोमा।
ए, हाम्रो अर्को दाइ हुनुहुन्छ, नमस्कार। तपाईँको नाम के हो?
नाम धार्के गुरुङ, म डाेल्पा बुद्ध वडा नम्बर 3 बाट।
3 हो?
हजुर।
के छ?
रूपक सरसँग यात्रा गर्दाखेरि आज खुसी लाग्यो।
के रमाइलो भइरहेछ नि?
रमाइलो भएछ एकदम। सरले सिकाउँदै अझ हामी यात्रा धेरै नै हजुर।
अब हामी तिन्जे पुग्छौँ होइन? तिन्जे पोल्दे फाल सिमेन्टतिर हामी घुम्छौँ।
हजुर।
अब यता हाम्रो अर्को सर हुनुहुन्छ।
नमस्कार, मेरो शुभ नाम चाहिँ फुर्बा लुलुक गुरुङ। यहाँ हाम्रो सरसँग यात्रा चाहिँ एकदम रमाइलो र खुसीका साथ भयो।
ए, रमाइलो भइरहेछ।
रमाइलो एकदमै।
ए, ठिक छ?
ठिक छ।
हस्, धन्यवाद, नमस्कार। सम्पूर्णमा नमस्कार। इमान्दार खबरमा आज हामी से फोक्सुन्डो गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने कमास गाउँबाट माथि लेकमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो हिमाल, हिउँै हिउँ भएको हिमाल। यो चाहिँ से फोक्सुन्डो गाउँपालिकाको, तपाईँले आँखाले जति देख्नुहुन्छ यो से फोक्सुन्डो गाउँपालिकाको एरिया हो। त्योभन्दा पछि चाहिँ चिनको तिब्बत पर्छ। तपाईँ देख्न सक्नुहुन्छ यो हिमालको काखमा रोड बनिराखेको छ। यो क्याटोको 15 नम्बर पिलर हो। यो क्याटोबाट, चाइनाको क्याटो नाकाबाट चाहिँ हाम्रो निजाल, से फोक्सुन्डो गाउँपालिकाको वडा नम्बर 1 निजाल गाउँसम्म चाहिँ रोड आइसकेको छ। अब यता नेपालतर्फ आउने क्रम जारी छ। नेपालको सङ्घीय सरकार र प्रदेश सरकारले विशेष रोडको बजेट हालेर चाहिँ यहाँ यो रोडलाई चाहिँ अब तल राष्ट्रिय राजमार्गसँग डाेल्पा सदरमुकाम दुनै हुँदै राष्ट्रिय राजमार्गसँग जोड्न आवश्यक छ। तपाईँ देख्न सक्नुहुन्छ, हामी तपाईँलाई त्यहाँ निजाल वडा नम्बर 1 को निजाल पर्छ। यो तपाईँ देख्न सक्नुहुन्छ। यो हामी अहिले कमास र नाम्दो गाउँको बिचको लेकमा छौँ, तपाईँको लेकमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ त्यो भ्याली, सालनाङ भ्याली अहिले डाँडाले छेकेछ, गाउँ देख्न सकिँदैन। यो माथि तपाईँ देख्न सक्नुहुन्छ दुईटा लेकको चुचुरो, त्योभन्दा परि चाहिँ भिजेर पर्छ। तपाईँ देख्न सक्नुहुन्छ त्यो उता त्यो डाँडाभन्दा परि चाहिँ नेपालकै मुगु जिल्लाको मुगु कार्मारोङ गाउँपालिका पर्छ। तपाईँको यो यति ठुलो एरिया छ, एउटा वडा घुम्न लगभग हिँड्यो भने 10 दिन लाग्ने अवस्था पनि छ। यो गाउँबाट जान अर्को गाउँ निकै समय लाग्ने देखियो। हामी निरन्तर यो से फोक्सुन्डो गाउँपालिकाको हरेक गाउँ पुग्ने यात्रामा छौँ। तपाईँ चाहिँ यो लेकको बादलको मुनिपट्टि तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको अन्तिम गाउँ, पछि पत्ता लागेको गाउँ भनेर चिनिन्छ नेपालमा। सबैभन्दा पछि पत्ता लागेको गाउँ कुगाउँ, तपाईँको काराङ, तपाईँको लगायतका विभिन्न गाउँहरू छन्। यतिखेर हामी यहाँ नजिकै नाम्दो गाउँमा यात्रामा छौँ। तपाईँ देख्न सक्नुहुन्छ अलिअलि घर पनि देखिन्छन्। यो हिमाली भेगमा निकै गाउँहरू टाढा छन्। यति सुख दुःख गरेर यहाँका जनता चाहिँ जनजीवन चलिराखेको छ। तपाईँ देख्न सक्नुहुन्छ चारैतिर हिमाल, यो पहाडै पहाड मात्र देखिन्छ, गाउँ मान्छे भेट्न निकै मुस्किल छ। यहाँ चाहिँ अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो चाइनिज बाइकहरू, तिब्बतबाट ल्याएका चाइनिज बाइकहरू मार्फत यात्रा चाहिँ अहिले गाउँ गाउँमा अलि सहज भएको छ। अब तपाईँको धेरै गाउँमा रोड पुग्न बाँकी छ। यसका लागि सङ्घीय र प्रदेश सरकारले ठुलो सहयोग गर्नुपर्ने देखिन्छ। अब यो तपाईँ देख्न सक्नुहुन्छ, यो डाँडा भनेको डाेल्पा बुद्ध गाउँपालिका र यो से फोक्सुन्डो गाउँपालिकाको सिमाना हो। त्यो डाँडाभन्दा परि सिमेन गाउँ पर्छ। हामी डाेल्पा बुद्ध गाउँपालिकाको धो हुँदै यही बाटो भएर यहाँ आयौँ। अब हामी से फोक्सुन्डो गाउँपालिकाको सबै गाउँ गाउँ पुग्ने हामी कोसिस गरिरहेका छौँ। निकै गाह्रो छ एउटा गाउँबाट अर्को गाउँ पुग्न, बिहान हिँड्यो भने बेलुका मुस्किलले पुगिन्छ। हामी निरन्तर यात्रामा छौँ। इमान्दार खबरमा यो हिमाली भेगको तपाईँहरूलाई जानकारी दिने क्रम जारी रहनेछ। हामी इमान्दार खबर आज यो 5000 मिटरका हिमाल हिमालमा आएर तपाईँलाई चाहिँ इमान्दार खबरले यहाँको अपडेट दिइराखेको छ। धन्यवाद, नमस्कार। इमान्दार खबर हेर्दै गर्नुहोला।
ल।
सम्पूर्णमा नमस्कार। यतिखेर हामी आइपुगेका छौँ सेको लेकमा। तपाईँ देख्न सक्नुहुन्छ यो 5200 मिटरभन्दा उचाइ छ यसको। तपाईँ देख्न सक्नुहुन्छ यो सालदाङ, यो चाहिँ से गाउँमा पर्यो। यता चाहिँ यहाँबाट आउँदा त्यो लेक क्रस गरेर हामी से फोक्सुन्डो ताल हुँदै दुनै जान्छौँ। यता चाहिँ हाम्रो सालदाङ पर्यो। सालदाङ डाेल्पा बुद्ध गाउँपालिकाको पनि त्यहाँ गाउँहरू सिमेन हुँदै दुनै हुँदै त्यो बाटो नेपाल चाइना बोर्डर निकै सास फेर्न पनि गाह्रो भइरहेको छ।
आवाजै छैन।
हामी 5200 मिटरको उचाइमा छौँ यो से लेकमा। हामी तिन्जे नाङखोङ हुँदै यहाँ आइयो। यो देख्न सक्नुहुन्छ, यो भिर पाएर यो ठाउँमा आउन सित्तिबित्ती सजिलो छैन। यहाँ चाहिँ टुरिस्टहरू पनि आइरहेका छन्। टुरिस्टहरू एकदमै आइराख्ने रुट हो। यो देख्न सक्नुहुन्छ यो लेकको यो चुइथुमहरू। र हामी इमान्दार खबर डाेल्पाको 8वटै स्थानीय तह भ्रमण, यो चाहिँ हाम्रो अन्तिम सेपोक्सुन्डो गाउँपालिकाको सालदाङ, कमास सालदाङ हुँदै नाम्दो हुँदै तपाईँको हामी यहाँ पुगेका छौँ। भिजेर हुँदै पछि हामी यो लेक, सेको लेक, योभन्दा पनि निकै हाइट 5500 5600को हाइट क्रस गरेर चाहिँ दुने पुग्नेछौँ। यो हिमाल भेग, हिमालीवासीका समस्या लगायत हिमालको पर्यटन, हिमालका जडीबुटी लगायत समग्र समग्र विषयमा हामी इमान्दार खबर तपाईँलाई चाहिँ जानकारी दिनेछौँ आगामी भिडियोमा। धन्यवाद, नमस्कार।